सम्पूर्णलाई स्वागत छ। नजिकै गरेको लोकसेवा आयोगका विभिन्न परीक्षाहरू, ब्याङ्किङ सेवाका परीक्षाहरू र विभिन्न संस्थान सेवाका परीक्षाहरूको लागि निकै नै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सामग्री मैले लिएर आएको छु, जुन युवा मञ्च खातिकबाट जुन नेपालका वाणिज्य ब्याङ्कहरूको चुक्ता पुँजी कति पुर्याउन सुझाव प्रस्तुत गरिएको छ। जुन नेपालका वाणिज्य ब्याङ्कहरूको चाहिँ चुक्ता पुँजी चाहिँ 16 अर्ब पुर्याउन चाहिँ सुझाव प्रस्तुत गरेको छ। जुन विश्व ब्याङ्कले चाहिँ सन् 2019 सेप्टेम्बर 13 मा जारी गरेको नेपालको पूर्वाधार क्षेत्रको मूल्याङ्कन प्रतिवेदन मार्फत चाहिँ पुँजी छरिएर रहेकाले नेपाली ब्याङ्कले क्षमताभन्दा पनि कम लगानी गरिरहेको भन्दै ब्याङ्कहरूको क्षमता विस्तारका लागि चाहिँ पुँजी वृद्धि आवश्यक रहेको चाहिँ उल्लेख गरेको छ। र विश्व ब्याङ्कका अनुसार पूर्वाधारका क्षेत्रमा ब्याङ्कहरूको क्षमताभन्दा पनि कम लगानी गरेको चाहिँ औल्याइएको छ। र दीर्घकालीन पुँजी स्रोतको अभावका कारण ब्याङ्कहरूले ठूलो परियोजनामा दीर्घकालीन कर्जा लगानी गर्न नसकेको पनि विश्व ब्याङ्कले औल्याएको छ। र ब्याङ्कहरूलाई दीर्घकालीन पुँजी प्राप्तिका लागि सरकारले 7 देखि 10 वर्षका लागि पुनः कर्जा सुविधा पनि प्रदान गर्नुपर्ने सुझाव समेत दिएको छ। र विश्व ब्याङ्कले सङ्ख्या तोकेरै वाणिज्य ब्याङ्कलाई 28बाट 15मा जानुपर्ने सुझाव दिएको छ। यो निकै नै राम्रो सुझाव रहेको छ। जब 28वटा ब्याङ्कहरूमा भएको जुन पुँजीहरू जब 15वटा ब्याङ्कहरूमा सीमित हुन्छ भने त्यो 15वटा ब्याङ्कहरूले चाहिँ लगानी गर्दाखेरि, विभिन्न ठाउँमा इन्भेस्टमेन्टका कुराहरू गर्दाखेरि, प्रोजेक्टहरू एनालाइसिस गर्दाखेरि चाहिँ सो ठाउँहरूमा चाहिँ पुँजी चाहिँ एकदम परिचालन गर्न सक्ने जुन एउटा चाहिँ ढाडस पनि मिल्दछ र परिचालन गर्न पनि सजिलो हुँदछ ब्याङ्कहरूलाई, हैन। त्यो भएपछि एउटा पुँजीको चाहिँ सेन्ट्रलाइज भयो, हैन, 15वटा ब्याङ्कहरूमा सेन्ट्रलाइज भयो, जसले गर्दाखेरि एउटै ब्याङ्कले पनि धेरै पूर्वाधार विकासका कुराहरूमा, धेरै अन्य विकासका जुन लगानीहरूमा चाहिँ एकदमै लगानी गर्न चाहिँ सक्षम हुँदछ। 6 वर्षदेखि बन्द मनाङको हुम्डे विमानस्थल चाहिँ 2076 भदौ 27 गतेदेखि चाहिँ सञ्चालनमा आएको छ। जुन हुम्डे विमानस्थल चाहिँ विश्वको 18औं अग्लो स्थानमा रहेको विमानस्थल हो र 2039 सालमा बनेको यो विमानस्थल 2070 देखि चाहिँ बन्द रहेको थियो र 900 मिटर धावन मार्ग रहेको यो विमानस्थल 2070 सालमा कालोपत्रे गरिएको थियो र कालोपत्रे भएदेखि नै नियमित उडान चाहिँ रोकिएको थियो। मनोरञ्जन एवं ज्ञान विज्ञान सम्बन्धी विविध सामग्री प्रस्तुत गर्दै आएको युवा मञ्चको प्रकाशन चाहिँ 2045 असारदेखि भएको हो। भारतको सुनौलीदेखि कालीगण्डकी हुँदै कोर्ला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ चाहिँ 435 किलोमिटर रहेको छ। नेपालसहित एसियाकै दुई आर्थिक शक्ति भारत र चीनलाई जोड्ने यस करिडोरको ट्र्याक खोल्ने कार्य चाहिँ विक्रमसम्म 2074 फागुनमा नै सम्पन्न भएको छ र करिडोर निर्माणले नेपाललाई दुवै छिमेकी देश भारत, चीन तथा तेस्रो देशसँग व्यापार विस्तारमा पनि सहयोग पुग्ने चाहिँ विश्वास गरिएको छ र कोर्लादेखि सुनौलीसम्मको कालीगण्डकी करिडोरलाई चीन र भारत जोड्ने सबैभन्दा छोटो मार्ग पनि मानिएको छ। नेपालको माउन्ट फुजी भनेर मनास्लु हिमाललाई चिनिन्छ र नेपालको संविधानको चाहिँ धारा 244मा चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी गठन सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। धारा 244मा, संविधानको धारा 244मा चाहिँ यस सम्बन्धी व्यवस्था गरिएको र प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार चाहिँ प्रदेश कानुन बमोजिम हुने भनेर पनि रहेको छ र हुने र साथै सोही धाराको उपधारा 3 मा चाहिँ सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड पनि निर्धारण गर्ने उल्लेख गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा चाहिँ समृद्ध मुलुकका लागि स्वस्थ नागरिक भन्ने रहेको छ, जुन मन्त्रालयले विक्रमसम्म 2100 सम्मको दीर्घकालीन आधारपत्र चाहिँ तयार गरेको छ। Institute for Integrated Development Studies र नेपाल उद्योग परिसङ्घद्वारा संयुक्त रूपमा तयार पारिएको Nepal Infrastructure 2030 Investment and Financing Needs नामक प्रतिवेदनअनुसार दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न पूर्वाधारमा कति लगानी गर्नुपर्ने उल्लेख छ। 35 खर्ब 99 अर्ब चाहिँ पूर्वाधार विकासमा चाहिँ लगानी गर्नुपर्ने चाहिँ आवश्यक देखेको छ र दोहोरो अङ्कको उच्च आशावादी आर्थिक वृद्धि दरको लक्ष्य प्राप्त गर्न चाहिँ पूर्वाधार क्षेत्रमा सन् 2030 सम्म करिब 35 खर्ब 99 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने चाहिँ प्रतिवेदनमा औल्याइएको छ र गरिबी घटाउँदै जीवनस्तर उकास्ने र सहस्राब्दी विकास लक्ष्य प्राप्त गर्दै सन् 2030 सम्ममा अधिकतम विकसित राष्ट्रको सूचीबाट मध्यम आयस्तर भएको राष्ट्रको रूपमा स्तरोन्नति हुन चाहिँ आगामी आर्थिक वर्षदेखि नेपालका लागि त्यति मात्रामा लगानी आवश्यक हुने प्रतिवेदनले देखाएको छ। र खास गरी 15औं पञ्चवर्षीय योजनादेखि चाहिँ सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिको लागि पनि उक्त परिमाणको चाहिँ लगानी प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ गरी दोहोरो अङ्कको आर्थिक वृद्धि दरलाई चाहिँ केही वर्षमा निरन्तरता दिनुपर्ने प्रतिवेदनको चाहिँ ठम्मे रहेको छ। झापाको काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म निर्माण गरिने विद्युतीय रेलको लम्बाइ 945 किलोमिटर रहेको छ। र कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा चाहिँ लोकसेवा आयोगसँग चाहिँ परामर्श लिनुपर्दछ। र मानवाधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आदेश दिने व्यवस्था रहेको छ। र नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजपथ रहेको छ। र नेपालमा सर्वप्रथम बिजुली बत्ती चाहिँ चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 चाहिँ बलेको थियो। र जङ्गबहादुरलाई राणाको पदवी चाहिँ श्री 5 सुरेन्द्रले प्रदान गरेको हो। र आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने राजा चाहिँ प्रताप मल्ल हुन्। र नेपालको स्विजरल्यान्ड भनेर चिनिने चाहिँ दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चाहिँ चिनिने गरिन्छ। जुन मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको उद्घाटन 2076 भदौ 24 गते गरिएको हो। करिब 2 दशकदेखि चर्चामा रहेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले चाहिँ साकार रूप लिएको छ। दक्षिण एसियाकै पहिलो क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको रूपमा रहेको सो पाइपलाइनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा चाहिँ संयुक्त रूपमा गरिएको छ। र प्रधानमन्त्री ओलीद्वारा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रहेको एक्सन रुमबाट र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा चाहिँ नयाँ दिल्ली स्थित हैदराबाद भवनबाट हाइटेक प्रविधिबाट चाहिँ स्विच थिचेर उक्त पाइपलाइन परियोजनाको चाहिँ उद्घाटन गरिएको हो। र पाइपलाइन मार्फत प्रति घण्टा 200 किलोमिटर इन्धन अम्लेखगञ्जको डिपोमा चाहिँ खसाल्न सकिने र मोतिहारीदेखि रक्सौलको नेपाल भारत सीमामा 32.80 किलोमिटर र सीमादेखि अम्लेखगञ्जसम्म डिपोसम्म 36.28 किलोमिटर दूरीमा चाहिँ पाइपलाइन बिछ्याइएको र भारत बिहारको पटनादेखि अम्लेखगञ्जसम्मको पाइपलाइन 268 होइन यो 68 किलोमिटर चाहिँ रहेको छ। र नेपालमा खपत हुने डिजलमध्ये 70% अम्लेखगञ्जबाट आपूर्ति हुँदै आएको र यस परियोजनाको सुरुवातसँगै भारतबाट नेपालमा हुने गरेको पेट्रोलियम पदार्थ ढुवानीमा समयको बचत, सवारी यातायातमा कमी तथा वायु प्रदूषण कम हुने विश्वास गरिएको छ। र पाइपलाइनको नेपाल मार्फतको करिब 36.28 किलोमिटरको सुरक्षाको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। बारा खुला मुक्त जिल्ला कहिले घोषित भएको छ? विक्रम सम्वत 2076 भदौ 27 गते 69औं खुल्ला दिशामुक्त जिल्ला भनेर घोषणा भएको छ। र पर्यटकीय तथा व्यावसायिक प्रयोजनका लागि 30 तल्लाको भ्यू टावर चाहिँ दमक झापामा निर्माण गरिने भएको छ, जुन अन्तर्राष्ट्रिय स्तरकै चाहिँ भ्यू टावर चाहिँ बनाउने कुरा रहेको छ। र टावरमा 25 तलासम्म आरसीसी र बाँकी 5 तला स्टिल संरचनामा चाहिँ निर्माण हुने भएको छ। सरकारले काठमाडौँ उपत्यकाको कुन ठाउँमा 3000 क्षमताको सभा हल निर्माण गर्ने भएको छ? गोदावरी क्षेत्रमा चाहिँ जुन 3000 क्षमताको चाहिँ सभा हल चाहिँ निर्माण गर्ने घोषणा गरेको छ। र नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकारहरू चारवटा रहेको छ। वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ गरेर चार प्रकारको नागरिकताहरू रहेको छ। राष्ट्रिय कृषि गणना कति कति वर्षको अन्तरालमा हुने गर्दछ? 10-10 वर्षमा। सातौं राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2078 गरिने भएको छ। र राष्ट्रिय चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर श्री कृष्ण गिरीलाई चाहिँ नियुक्त गरिएको छ 2076 भदौमा। प्राध्यापक डाक्टर गिरी हाल राष्ट्रिय ट्रमा सेन्टरमा चाहिँ कार्यरत हुनुहुन्छ। लमजुङ स्थित बागलुङ पानी क्षेत्रलाई चाहिँ बालमैत्री ओडा घोषणा चाहिँ 2076 भदौ 30 गते, जुन बागलुङ पानी गण्डकी प्रदेशकै पहिलो बालमैत्री ओडा चाहिँ घोषित भएको छ। पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप चाहिँ 2074 साउन 12 देखि सञ्चालनमा भएको हो। नेपाल र लुसियाना बीच दौत्य सम्बन्ध कायम चाहिँ 2019 अगस्त 27 चाहिँ भएको हो। र नेपालसँग द्विपक्षीय सम्बन्ध कायम भएको लुसियाना 167औं राष्ट्रमा पर्दछ र क्यारेबियन समुद्रमा रहेको सानो टापु राष्ट्र लुसियाना 617 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ विस्तारित छ र करिब 1,70,000 जनसङ्ख्या रहेको यस राष्ट्रको प्रमुख आयस्रोत पर्यटन व्यवसाय रहेको छ र यो देश बेलायतको उपनिवेशबाट मुक्त भएपछि सन् 1997मा संयुक्त राष्ट्रसङ्घको सदस्यता चाहिँ बनेको हो। नेपाल सरकारद्वारा 753वटै स्थानीय तहमा रोजगारी सेवा केन्द्रको स्थापना गर्ने निर्णय 2075 मङ्सिर 3 गते चाहिँ गरेको हो। र प्रदेश नम्बर 2 मा हरित प्रदेश अभियानको शुभारम्भ चाहिँ 2076 भदौ 7 गते भएको छ। र अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक चाहिँ 2075 वैशाख 24 गते र नेपालमै पहिलो वन्यजन्तु अस्पताल चाहिँ सौरा चितवनमा निर्माण गर्ने भएको छ। र नेपालको नैनीताल भनेर चिनिने प्रसिद्ध धार्मिक स्थल चाहिँ नवलपरासीको चाहिँ त्रिवेणी धाममा रहेको छ। र प्रदेश नम्बर 3 संसद बैठकद्वारा प्रदेश लोकसेवा आयोगको विधेयक चाहिँ 2076 भदौ 23 गते पारित चाहिँ गरेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण जानकारीहरूको साथमा मैले तपाईँहरूलाई यो जानकारी पेश गरेँ। तपाईँहरू लोकसेवा आइक्याट च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।